गएको माई मेलामा यी दुईजनाले यस्ता बाइकहरू चोरी गरे। आज बाइक धनी हामीसँग आउनु भएको छ। एकै ठाउँमा राखेका दुईटा साथीको र उहाँको बाइक एकैचोटि यिनीहरूले चोरेर लगेको सीसीटीभी भिडियो पनि देखियो, तर मान्छे पत्ता लागेन। यो भिडियो आज हामी तपाईँहरूलाई सम्प्रेषण गर्दैछौँ। धेरै माझ पुर्याइदिन आग्रह गर्दछौँ।
नमस्कार दर्शकवृन्द, गएको माघ 1 गते माई मेलामा जानुभएको थियो उहाँहरू मात्रै भन्न खोजेको, उहाँको एउटा बाइक हरायो अनि उहाँ सँगसँगै अन्यको पनि बाइक हराएको छ र उहाँहरू माई मेला घुम्न जाँदाखेरि बाइक राख्नुभयो। बाइक राखेको र घुमेर आउँदाखेरि उहाँहरूको एउटा ग्रुपै थियो, एउटा टोली नै थियो। त्यो टोलीले चाहिँ बाइक राखेर जाँदाखेरि नयाँ नयाँ बाइकहरू चाहिँ चोरी भएको छ। उहाँहरूले पार्किङमा राख्न चाहिँ राख्नु भएन, किनभने त्यहाँ फुल थियो अरे अलरेडी। र अहिले बाइक खोज्दै यहाँ हामीसँग आउनु भएको छ। 1 गते हराएको बाइक हो। नमस्कार, हजुरको नाम भनिदिनु न।
नमस्कार। नमस्कार, मेरो नाम मोहम्मद जिब्राइल शेख हो।
हजुर
म 1 गते मेला आउँदाखेरि 3 र 4 बजेभित्र हाम्रो बाइक त्यहाँ चोरी भएको छ।
हजुर
मेरो र मेरो एउटा साथीको नयाँ नयाँ पल्सर, मेरो चाहिँ सिङ्गल डिस कालो र निलो र मेरो साथीको डबल डिस निलो, रातो र निलो।
हजुर हजुर। जस्तो मैले तपाईँलाई सोध्न चाहेँ, त्यहाँनिर बाइकहरू पार्किङहरूमा राख्नु भएन, पार्किङको सुविधाहरू पनि थियो नि।
कस्तो छ भने नि सर, अब त्यहाँ नोकल मान्छेले सानो केटाकेटीले राखेको 100 रुपियाँ भनेर भन्दै थियो र तर त्यहाँ जहाँ राख्छु भनेर गयो नि त्यहाँ चाहिँ फुल थियो र हाम्रो ग्याङ यानि कि केटाहरू हाम्रो यानि कि ठुलो सङ्ख्याले आएको थिए,
हजुर हजुर हजुर
दुईजना एउटा बाइकमा आएको थिए, त्यसरी चाहिँ आएको थिए। कम्तीमा 10-12 बाइक आएको थियो।
हजुर
अनि हाम्रो बिचमा बाइकमध्ये दुईवटा नयाँ पऱ्यो, त्यो दुईवटा नयाँ बाइक आउँदाखेरि गाडी छैन।
हजुर। अहिले बिल बुक लिएर हिँड्नु भएको छ। माइमेलाको पार्किङ पनि थियो नि अलिक मासतिर, त्यहाँ चाहिँ पुग्नु भएन?
पार्किङ थियो त्यहाँ पुगेन। त्यहाँ पार्किङमा फेरि नियम हामीले नि सिकाएको कि यस्तो पार्किङको पेपर दिँदा पैसा लिनु, पैसा लिएपछि बिल त्यो पेपर हुन्छ नि, त्यो पेपर लिँदाखेरि चाहिँ तपाईँ गाडी जान दिनु भनेर त्यो नियम पनि हामीले सिकाएको।
हजुर हजुर
टाढा गएर गाडी चाहिँ मन्दिर र आश्रमको ठ्याक्कै बिच बाटोमा राखेको थियौँ साइड गरेर।
हजुर। तपाईँहरूले?
हजुर, त्यहाँ अरू अरू पनि गाडी थियो, पुरै फुल थियो उता कोटियम भन्ने ठाउँमा पुरै फुल थियो।
हजुर हजुर। फुल थियो।
हजुर,
तपाईँहरू कति बजेतिर जानुभएको थियो लगभग
लगभग हामी 2 बजेर 3 मिनटमा बाइक राखेँ, बाइकको एउटा फोटो पनि लिएँ। हजुर, अनि बाइक हाम्रो केटाहरूको बाइक पनि गन्ती गरेँ, अनि अरू अरू पनि साथीहरू थियो।
त्यतिखेरै यहाँ राखेँ भनेर? हजुर हजुर
अनि सब कुरा गर्दा गर्दा हामी चाहिँ गएँ मेला, मेला गएँ अनि 4 बजेतिर फर्किँदा बाइक छैन।
हजुर। बाइक छैन।
हजुर,
तपाईँहरूको दुईवटा नयाँ बाइक मात्रै थिएन तपाईँहरूको ग्रुपको चाहिँ?
हाम्रो ग्रुपको दुईवटा बाइक चाहिँ नयाँ नयाँ थियो, त्यो दुइटै चोरेछ, अरू अरू पनि चोरेछ, तर त्यहाँ खास गरी चाहिँ हाम्रो दुईवटा बाइक चाहिँ चोरी भएको छ हाम्रो ग्रुपको।
हजुर। हजुरको गाडी नम्बर के छ भनिदिनुहोस् त।
गाडी नम्बर प्र 10 10 17 प 52 47 मेरो गाडी नम्बर हो।
हजुर। अनि साथीको पनि त्यहीँबाट हराएको?
साथीको गाडी नम्बर चाहिँ प्र 10 10 17 प 24 98।
हजुर। 98। यो दुइटै बिल बुक बोकेर तपाईँ? हजुर
अनि मैले सर्भिसिङ गर्दाखेरि चाहिँ म सुरुमै गरेको, त्यही भएर म सुरुम बुझ्नलाई आएको थिएँ।
हजुर हजुर।
अनि के अब निवेदन पनि हालेको छौँ, अब पुलिसलाई भन्दा हामीले अलि चासो बढी गर्दैछौँ, किनभने हामी हुने खाने मान्छेको भएन नि त, अब ए काम गरी खाने मान्छे जस्तै छौँ नि त, त्यही भएर।
इलाकामा पनि निवेदन हाल्नु भएको छ। हजुर हजुर हजुर। तपाईँहरूको चाहिँ त्यस्तो भयो।
हजुर
त्यसपछि चाहिँ अहिलेसम्म खोजिराख्नु भएको छ।
हजुर, अहिले पनि खोजी जारी छ।
केही भन्नुहुन्छ तपाईँले? बाइक भेट्यो भने बाइक भेट्नेलाई केही पनि दिन्छु पनि भन्नुहुँदै थियो अघि।
बाइक भेट्ने मान्छे या कुनै सम्पर्क दिँदा चाहिँ 30-30 गरी 60,000 दिने हो।
हजुर
यदि कुनै चोरले या यो भिडियो हेऱ्यो भने, कसैले लग्यो भने कि काहीँ छोड यस्तो यस्तो सम्पर्क गर्नु, हाम्रो सम्पर्क नम्बर छ, सम्पर्क गर्नु कि काहीँ राखिदिनु, चोरको पत्ता नलागोस् भनेर हामी चाहिँ पैसा दिन तयार छौँ, जति जे माग्छ।
हजुर
तर हाम्रो चाहिँ के भन्यो भने नि 30,000 गरी हामी चाहिँ दिन्छौँ।
हजुर
तर काहीँ अब अनुहार या कुनै सम्पर्क भएन, फोन गरेर यता यता बाइक छ कि यहाँ पैसा राखिदिनु भनेर त्यसरी पनि दिँदा हुन्छ।
हजुर।
त्यस्तै सम्पर्कले पनि के हामी दिन तयार छौँ।
तर हामी तपाईँहरू दिन तयार हुनुहुन्छ। गएको माई मेलाको दिन धेरैका सामानहरू हराए, धेरैका पैसाहरू हराए। यो माझमा उहाँहरूको नयाँ नयाँ बाइक जुन पल्सर बाइक छ, पल्सर बाइक मैले फोटोमा देखाइदिएको छु, यो बाइक चाहिँ चोरी भएको छ र पछिल्लो समय प्रहरी पनि एकदमै एक्टिभ भएर लागेको छ र बाइक खोज्नेमा कुनै न कुनै दिन भेट्न सकिन्छ होला भन्ने अपेक्षाका साथ उहाँ हामीसँग आउनुभएको छ। यो भिडियो सम्प्रेषण गरेँ अनि गाडी नम्बर पनि मैले राखिदिएको छु, गाडी पनि राखिदिएको छु। यो कलरको गाडी हराएको छ, काहीँ कतै कसैले अलपत्र रूपमा छोडिदिने पनि गरेका हुन्छन्। अहिले काहीँ त्यस्तो अवस्थामा कसैले बाइकहरू भेट्नुभयो, प्रहरी चौकीमा खबर गरिदिनु होला, होइन भने मैले त्यहाँ सम्पर्क नम्बर राखिदिएको छु, त्यो पनि कसैले त्यस्तो देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिन आग्रह गर्दछु। नमस्कार।
नमस्कार।